मार्चदेखि मेसम्मलाई मुख्य पर्यटकीय सिजन मानिन्छ। यो बेला पदयात्रा, धार्मिक स्थल तथा प्राकृतिक सुन्दरताको अवलोकन तथा पर्वतीय उडानका लागि विदेशी पर्यटक उल्लेखनीय मात्रामा आउनुपर्ने हो। तर सिजनको मध्य भइसक्दा पनि पोखरामा विदेशी पर्यटक उल्लेखनीय देखिँदैनन्। पश्चिम एसियामा जारी द्वन्द्वका कारण तेस्रो मुलुकका पर्यटक घट्नुको मुख्य कारण देखिरहँदा आएका पनि बसाई अवधि छुट्याएर फर्किन थालेका छन्। यसै विषयमा थप जानकारी दिन पर्यटन व्यवसायी चिरञ्जीवी पोखरेल हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। चिरञ्जीवीजी, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ। यो पर्यटकीय मुख्य सिजन पनि हो। अब पोखरामा यति बेला बाह्य सँगसँगै आन्तरिक पर्यटकहरूको आगमनको अवस्था के कस्तो रहेको छ? जसरी पश्चिम एसियामा बढिरहेको द्वन्द्वका कारण इन्धनको मूल्य पनि बढिरहेको स्थिति छ, यसले कतिको प्रभाव पारिरहेको छ पर्यटन क्षेत्रमा?
निश्चय नै पनि पोखराको पर्यटनमा अहिले एकदमै एउटा अप्ठ्यारो परिस्थितिमा पोखराको पर्यटन गुज्रिरहेको छ। नेपालकै संसारकै पर्यटनमा अहिलेको यो गल्फ कन्ट्रीमा भएको जुन एउटा द्वन्द्व छ त्यसले हामीलाई पनि अब निश्चय नै असर पारेकै छ। त्यसमा पनि हामी गल्फ कन्ट्रीको द्वन्द्व आफ्नो ठाउँमा छ भने अहिले आएर फेवातालको मापदण्डको सवालमा जुन खालको 65 मिटर कायम गर्ने र फेवातालको के संरक्षण गर्नेका नाममा जुन खालको यहाँको स्थानीय प्रशासन, स्थानीय सरकार र के प्रदेश सरकारको तर्फबाट एउटा संयुक्त रूपमा यहाँको के व्यावसायिक प्रतिष्ठानहरूमा जुन खालको एउटा रातारात हामीले कल्पनै गर्न नसक्ने मध्यरातमा यहाँको प्रशासन, यहाँका सबै सुरक्षाका निकायहरू लिएर गएर जुन खालको एउटा जुन अप्ठ्यारो पार्ने र डोजर आतङ्क फैलाउने व्यावसायिक प्रतिष्ठानहरूलाई भत्काउने कामको सुरुवात गरिएको छ। यसले हामीलाई एकदमै चिन्तित बनाएको छ।
मैले पुनः यो पश्चिम एसियाकै विषयलाई जोड्न चाहेँ। अब यो बेला भनेको पर्यटकहरू बढीभन्दा बढी पोखरा पुग्ने समय पनि हो, आन्तरिक सँगसँगै बाह्य पर्यटकहरू पनि। अब यति बेला पोखरामा होटलको अकुपेन्सी के कस्तो रहेको छ? जसरी विभिन्न समाचारहरू आइरहेका छन् त्यस क्षेत्रमा होटलको अकुपेन्सीहरू भत्तै घटेको भन्ने पनि छ, के कति घटिरहेको छ?
निश्चय पनि अहिले हामीले यो सिजनमा, यो सिजन भनेको हाम्रो पर्यटनका हिसाबले जसरी अक्टोबर, नोभेम्बर, डिसेम्बर एउटा सिजन हो भने यो दोस्रो सिजन भनेको मार्च, अप्रिल, मे एकदमै यो पिक सिजनको समयमा जुन खालको एउटा द्वन्द्वले जुन हामीलाई अप्ठ्यारो पारेको छ। अहिले हाम्रो अकुपेन्सी भनेको अहिले 100%, 80%, 90% अकुपेन्सी हुनुपर्ने व्यावसायिक प्रतिष्ठानहरू आज 50%, 40%को हाराहारीमा अकुपेन्सीलाई स्वीकारेर हामी अगाडि बढ्नुपर्ने बाध्यता बनेको छ।
चिरञ्जीवीजी, अहिले विशेष गरी कुन कुन देशहरूबाट होटलहरू बुकिङ भइरहेका छन्? जसरी यो बीचमा जसरी होटलहरू बुकिङ भइरहेका थिए, बुकिङहरू पनि रद्द भएको र केहीले आफ्नो अवधिलाई पनि छुट्याएर फर्किएका भन्ने समाचारहरू पनि छन्, त्यो स्थिति देखिएको हो त्यहाँ?
निश्चय पनि अहिले के भनेदेखि यो समय भनेको युरोपको अमेरिकनहरू, अस्ट्रेलियनहरू को के भने ट्रेकिङको सिजन हो। ट्रेकिङको लागि आउने जुन पर्यटकहरू अहिले आउनुपर्ने सिजन भएको हुँदा त्यो देशबाट आउने पर्यटनहरूको आउने मार्गमै जुन बाटोमा नै जुन खालको त्यो द्वन्द्वले गर्दा उनीहरूले धमाधम आफ्ना बुकिङहरू र आफ्ना फ्लाइटहरू क्यान्सल गरेर बस्नुपर्ने एउटा बाध्यता बनेको छ। र केही पर्यटक आएका पर्यटकहरूले पनि अब भोलि के हुने हो, कसो हुने हो, एउटा अनिश्चितता भएको हुँदा उहाँहरूले पनि आफ्नो बसाइँदरलाई छोट्याएर सकेसम्म आफ्ना देश र आफ्नै घरमा फर्कनुपर्छ भनेर उहाँहरू हतारिँदै आफ्ना होलिडे बिदाका दिनहरूलाई छुट्याउँदै गएको हामीले देखेका छौँ।
चिरञ्जीवीजी, अब विशेष गरी पोखरामा कति जति होटल छन्, ती होटलहरूमा व्यवसायीहरूको के कति लगानी रहेको छ, यो पनि बताइदिनुहोस् न, के छ तपाईँसँग जानकारी केही छ?
निश्चय पनि पोखरा भनेको पोखराको नेपालको पर्यटनको राजधानी हो। यहाँ पनि 450 होटलहरू, पर्यटन स्तरका होटलहरू नेपाल होटल सङ्घमा किन आबद्ध भएर, पोखरा होटल सङ्घमा आबद्ध भएर चलिरहेका छन् भनेदेखि अन्य त्यस्तै सयौँ होटलहरू एउटा आबद्ध नभए पनि पर्यटकको लागि सर्भिस दिएर बसिरहेका होटलहरू 600-700को हाराहारीमा पोखरामा समग्रमा यो क्षेत्रमा के पर्यटकीय स्तरका होटलहरू सञ्चालित छन्। र अहिलेको यो लगानी, यो ठुलो धनराशि यसमा लगानी भएको छ। अरबौँको रुपियाँ यो पर्यटन क्षेत्रमा लगानी भएको छ। आज त्यो लगानी सबै समग्र लगानी नै एउटा जोखिममा पुग्न गएको हुँदा हामीहरू एकदमै चिन्तित बनेको अवस्था छ।
चिरञ्जीवीजी, अब जसरी हिजोको मन्त्री परिषद बैठकले पनि अब सातामा 2 दिन सरकारी बिदा दिने भनेर घोषणा पनि गरिरहेको छ, अब यो बिदाले पर्यटन क्षेत्रलाई केही राहत मिल्ने देख्नुहुन्छ यहाँले?
निश्चय नै हामी हिजो नेपाल सरकारको तर्फबाट जुन खालको निर्णय भएको छ, यो हाम्रो धेरै पहिलादेखि नै हामीले नेपाल सरकारसँग यो आग्रह गर्दै आएका थियौँ। आन्तरिक पर्यटनको हिसाबले अब जुन खालको 2 दिनको बिदाको व्यवस्था, हप्तामा 2 दिनको बिदा पाउने जुन अवस्था बनेको छ, पोखरा आउने पर्यटकहरूको लागि पोखरा आउने बाटाहरू पनि जीर्णोद्धार गरेर पुनः निर्माण गरेर अहिले एकदमै फ्रेस राम्रा बाटाहरू बनेका छन् भने अब हामीले पनि अब आन्तरिक पर्यटनको हिसाबले हाम्रो पर्यटनमा केही सुधार आउनेछ भन्ने आशावादी छौँ हामीहरू।
अब हुन त यो सरकारले पेट्रोलियम पदार्थमा भइरहेको असहजतालाई मध्यनजर गर्दै यो निर्णय पनि गरिरहेको स्थिति छ र अर्कोतर्फ यो हिसाबले आन्तरिक पर्यटकहरू केही हदसम्म पोखरामा पुग्ने भनेर हामीले आङ्कलन गर्न सकिन्छ, जसरी अब नयाँ वर्ष पनि सुरु हुँदैछ।
हजुर, निश्चय नै नेपाल सरकारको तर्फबाट जुन खालको एउटा निर्णय आएको छ, यो 2 हप्तामा 2 दिन बिदा दिने निर्णय, यो पर्यटनको हिसाबले यो एकदमै महत्त्वपूर्ण निर्णय हो र काम अरू हप्तामा 5 दिन फुल्ली जुन बिहान 9 बजेदेखि 5 बजेसम्मको पिरियडमा एकदमै त्यो कति पनि काममा छलछाम नगरिकन फुल फेजमा काम गर्यो भने 2 दिनको समय भनेको एउटा कर्मचारीको लागि पनि रिफ्रेस हुने र पारिवारिक जीवनको लागि पनि एकदमै कम्फर्टेबल हुने भएको हुँदा यसले निश्चय पनि भोलि लामो समयसम्म पछिका दिनसम्म यसले निरन्तरता पाउनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
अब जसरी यहाँले भनिरहनु भएको छ, विगतका दिनहरूमा जसरी 80देखि 90% अकुपेन्सी, होटलका अकुपेन्सीहरू सो क्षेत्रमा हुने गरेकोमा अहिले त्यो घटिरहेको छ भनिरहनु भएको छ, 50%मा यो सीमित भइरहेको छ भनिरहँदा यहाँलाई के लाग्छ, यसको पछाडिको कारण यो पश्चिम एसिया तनाव मात्रै हो या अन्य केही कारण पनि यहाँलाई लाग्छ?
निश्चय पनि पोखराको पर्यटनमा अहिले अब बाहिरी अन्तर्राष्ट्रिय कारणले पर्यटन अब उद्योगमा, संसारकै पर्यटन उद्योगमा जुन खालको अप्ठ्यारो परेको छ, त्यो अप्ठ्यारो हामी नेपालको पर्यटन उद्योगमा पनि परेको छ, त्यसमा दुविधा छैन। र पनि फेरि पनि अहिले जे जति पर्यटकहरू आएका छन्, पोखराको पर्यटन क्षेत्रमा फेवातालको मापदण्डको नाममा जुन खालको सरकारको तर्फबाट जुन खालको अव्यवहारिक हत्कण्डाहरू अपनाइएको छ, यसले आएका पर्यटकहरूलाई पनि आतङ्कित बनाउने र के भनेदेखि व्यावसायिक प्रतिष्ठानहरूमा एकदमै गम्भीर समस्या र गम्भीर खालको एउटा अप्ठ्यारो अनुभूति हामीले गरेका छौँ। त्यो परिस्थिति सरकारकै तर्फबाट सिर्जना गरिएको छ। हजुर,
चिरञ्जीवीजी, अब जसरी पछिल्लो समय हुन त यो सर्वोच्चले धेरै अगाडि नै गरेको निर्णय पनि थियो र पछिल्लो समय जसरी बाले नेतृत्वको सरकार आइसके पश्चात सङ्घीय र स्थानीय तहको समन्वयमा जसरी फेवातालको 65 मिटरमा पर्ने संरचनाहरूलाई हटाउने कार्य पनि सुरु गरिएको छ र यसको विषयमा त्यहाँका केही स्थानीय र व्यवसायीहरूले पनि विरोध गरिरहेको अवस्था थियो। तपाईँहरूको असन्तुष्टि कहाँनिर हो?
निश्चय पनि हामीले फेवाताल जोगिनुपर्छ र फेवातालकै कारणले आज हामीले पर्यटन उद्योगमा आज हामीले ठुलो धनराशि खर्च गरेर उद्योग व्यवसाय गरिरहेका छौँ। म आज पनि यो पर्यटन उद्योगमा आएको आज 34 वर्ष म आफूलाई पनि यसमा इन्भल्भ गराउँदै आएको छु। फेवाताल भएकै कारणले पर्यटन उद्योग फस्टाएको हो र फेवाताललाई जोगाउनुपर्छ, यसमा हाम्रो दुई मत छैन। तर कुरा के हो भने फेवाताल कहाँबाट अतिक्रमणित भएको छ, फेवाताल कहाँ कसले अतिक्रमण गरेको छ, फेवातालको मेन जडी समस्या के हो भन्ने कुरा पहिचान नगरिकन व्यावसायिक प्रतिष्ठानहरूलाई मात्रै आधार बनाउने र व्यावसायिक प्रतिष्ठानहरूलाई भत्काउने र त्यहाँबाट व्यवसायीहरूलाई आतङ्कित बनाउने मात्रै यसको सोलुसन होइन। यसको सोलुसन भनेको हर्पन खोला र अँधेरी खोला लगायतका अरू धेरै खोलाहरूबाट फेवातालको मुहानमा जुन पानीको सोर्सेस छ, त्यो सोर्सेसमा आउने जुन सिल्टेसन र बर्खायाममा आउने जुन ढुङ्गा, गिटी, बालुवा, माटो लगायतका ठाउँहरूलाई लगायतका वस्तुहरूलाई रोकथाम गर्नको लागि चेक ड्यामहरू निर्माण गरेर अनि त्यसमा के भनेदेखि त्यो पुर्ने क्रमलाई कम गर्ने र यो पोखरा बजारको के भनेदेखि जुन ड्रेनेजहरू नालीहरूलाई सिधै फेवातालमा जाने जुन एउटा अवस्था अहिले छ, यसलाई रोकथाम गरेर फेवाताल संरक्षण गर्ने पहिलो कर्तव्य हो र पहिलो के भनेदेखि जिम्मेवारी हुनुपर्ने ठाउँमा यहाँका व्यावसायिक प्रतिष्ठानहरू र के भनेदेखि यहाँका के भनेदेखि रैथाने बस्तीहरू, यहाँ पोखराको वरिपरि रहेका जुन जलारी समुदायहरू, फेवातालको पारिपट्टि रहेका ठुलो गुरुङ बस्ती र के भनेदेखि यहाँ रहेका भुजेल बस्ती लगायतका धेरै व्यवसाय मतलब के भने बसोबास गरेका रैथाने बस्तीहरू र त्यही बस्तीहरूका नजिक नजिक बनाइएका पर्यटकीय हिसाबले बनाएका पूर्वाधारहरूलाई संरक्षण गर्नको सट्टा राज्यको तर्फबाट एकमुष्ट एउटा मनगणन्त हिसाबले एउटै बास्केटमा राखेर सबै राउन्ड the lake 65 metre भनेर भन्ने जुन कन्सेप्ट अगाडि सारिएको छ, यसले निश्चय नै पोखराको पर्यटन उद्योगलाई ध्वस्त बनाउनेवाला छ। पोखराको पर्यटन उद्योग ध्वस्त हुनेवाला छ। यो सबै खण्डहरमा परिणत हुनेछ र हामीले अब कम्तीमा पनि सर्वोच्च अदालतबाट 65 मिटर भनिए तापनि यसको के भनेदेखि सिमसार क्षेत्रमा अथवा मुहान क्षेत्रमा 65 मिटर कायम गर्नको लागि यहाँ कसैलाई पनि समस्या छैन। मात्रै समस्या के हो भने कसैको पनि लाल पूर्जालाई एउटा मुआब्जाको सुनिश्चितता गरियोस्, एउटा जग्गा धनीले मुआब्जा, उचित मुआब्जा पाओस् र 65 मिटर कायम होस् भने अर्कोतर्फ ठुल्ठुला बस्तीहरू र व्यावसायिक प्रतिष्ठानहरूमा सकेसम्म फेवाताल पनि जोगिने र के भनेदेखि एउटा फेवातालको किनारबाट त्यसको संरक्षण पनि हुने हिसाबले कति मिटर मापदण्ड लगाउँदा उपयुक्त हुन्छ। अब अहिले आएको जुन यङ एउटा सरकार, बालेन प्रधानमन्त्री भएको जुन सरकार छ, जुन युवाहरूको मनोभावनालाई मध्यनजर गरेर आएको जुन उहाँ सबैको ढुकढुकी आशा र भरोसाको केन्द्रको रूपमा स्थापित यो सरकार छ, यो सरकारले यस्ता कुराहरूमा विवेक पुर्याएर फेवातालको संरक्षण गर्नको लागि अदालतको फैसलालाई पनि कहाँबाट सम्बोधन गर्न सकिन्छ त्यो कुरालाई मध्यनजर गर्ने र ठुल्ठुला व्यावसायिक प्रतिष्ठानहरू र ठुल्ठुला बस्तीहरूलाई पनि कमभन्दा कम क्षति पुर्याउने, क्षति हुन गएको खण्डमा त्यसलाई उचित मुआब्जा दिएर उहाँहरूको मनमा पनि दुःख नमनाउने हिसाबको वातावरण बनाउने र अन्त कम क्षतिमा यहाँका व्यावसायिक प्रतिष्ठानहरूलाई पनि खण्डहर हुन नदिइकन, यहाँका बस्तीहरूबाट सबै उजाड बन्न नदिइकन यो दुवैतिरको एउटा लट्ठी पनि नभाँचियोस्, सर्प पनि मरोस् भन्ने हिसाबले बिचको बाटो नेपाल सरकारको अहिलेको नयाँ नेतृत्वले मनन गर्नेछ, विवेक पुर्याउनेछ र यो मापदण्डको बारेमा एउटा नयाँ निर्णय गरेर सरकारी स्तरबाट नै सम्बोधन गरेर पोखराको पर्यटन उद्योगलाई यथास्थितिमा अगाडि बढ्ने बढाउने वातावरण अझ राम्रो बनाउने वातावरण बनाउन नेपाल सरकार लाग्नेछ भन्ने हामी व्यवसायीले आशा र भरोसा गरेका छौँ।
चिरञ्जीवीजी, अब जसरी सङ्घ सरकारको सहयोगमा जसरी त्यस क्षेत्रको पोखरा महानगरपालिकाले शनिबार ती अवैध संरचनाहरू भत्काउन सुरु गर्यो, आइतबार यहाँहरूले त्यस क्षेत्रमा विरोध पनि गर्नुभयो, यो क्रम आज पनि जारी रहन्छ।
निश्चय नै, किनभने हामीले सरकारलाई के भनेका छौँ भने कसैको पनि लाल पूर्जा छ भने त्यो लाल पूर्जाको अधिकार, लाल पूर्जालाई सम्बोधन गरेर त्यसको मुआब्जाको विषयमा छलफल गरेर अनि त्यहाँ लाल पूर्जाका ओनरहरूसँग छलफल गरेर यो विषय टुङ्ग्याएर एउटा दिउँसो नै छलफलबाट नै सहज रूपमा सौहार्दपूर्ण ढङ्गले अगाडि बढ्दा पनि केही फरक पर्दैन। आज डकैती गर्ने ढङ्गले रातको समयमा राति 3 बजेबाट बस्तीहरूमा डोजर आतङ्क फैलाउँदा, व्यावसायिक प्रतिष्ठानहरूमा होटलभित्र बसेका गेस्टहरूलाई डड्याङ र डुडुङ पारेर किनदेखि जुन डोजर चलाउँदा त्यसको असर कस्तो पर्छ भन्ने कुराको एउटा अलिकति आफ्नो परिवारमा पनि यदि सुतेको बेलामा बच्चा लिएर सुतेको आमा, बच्चा लिएर सुतेको बाबुआमाले किनदेखि रातको 3 बजे डोजर गएर बिना सूचना डोजर गएर जुन आतङ्क फैलाउने काम भएको छ, यो एकदमै निन्दनीय छ। एकदमै एउटा मानवीय हिसाबले हामीले कल्पना पनि नगर्न नसक्ने विषय सरकारको तर्फबाट जुन देखिएको छ, यस्ता कुराहरू अब रोकिने छन् र यस्तो खालको मर्मलाई अबको सरकारले, अबको स्थानीय सरकारले, प्रदेश सरकार र यहाँ जुन स्थानीय सरकार अनि त्यहाँबाट के सङ्घीय सरकारको रूपमा रहेको सिडिओ कार्यालयबाट पनि यसको मर्म अनुसारको एउटा त्यो खालको गम्भीर त्रुटि भयो भन्ने रियलाइज गरेर आगामी दिनमा यस्ता घटनाहरू दोहोरिने छैनन् भन्ने हामीले विश्वास गरेका छौँ।
हस् चिरञ्जीवीजी, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो पर्यटन व्यवसायी चिरञ्जीवी पोखरेल।